क्रिस्चियनमा लाग्नु बित्तिकै प्लाक्लुक खोलिने होइन। क्रिस्चियनमा लाग्नु बित्तिकै पुस्तौनी सराप युँ निस्केर जाने होइन। क्रिस्चियनमा लाग्नु बित्तिकै परमेश्वरले प्लाक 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 तपाईँलाई नम्र बनाउने होइन। बुझ्दै हुनुहुन्छ नि? नम्र बन्ने काम तपाईँको हो। कसको? कसको? मेरो भन्नुहोस् न यसरी, मेरो। मेरो। नम्र बन्ने काम तपाईँको, चेन्ज हुने काम तपाईँको, परमेश्वरको होइन। परमेश्वरलाई नदोषाउनुहोस्। कतिजनाको आमाहरूको प्रार्थना सुन्छु कि, प्रभु मेरो छोरा बिग्रियो, गाँजा खाने भएको छ, सुधार दिनुहोस् भन्छ। सुधार्नै बेला भएको छ। इस, सुधार्नै बेला भएको छ। हजुर, त्यो तपाईँको जिम्मा। यसै कारणले गर्दा मैले सोधेको, तपाईँको विश्वास कस्तो छ? तपाईँको विश्वास कस्तो छ? संसारको कुरा सबै छोडेर आउनुभयो कि आएको छैन त? दोस्रो कोरिन्थी 6को 14 अध्यायले भन्छ, त्यहाँ पनि लेखेको छ, पढिदिनुहोस् त के भनेको रहेछ? अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु अरे। कोरिन्थी 15को 33 अध्यायमा पनि लेखेको छ, राम्रो चरित्रलाई दाग चाहिँ कसले लाउँछ अरे नि? आफ्नै साथीभाइले। कतिवटा साथीभाइ त्यस्तोहरू हुन्छ। हामीले फ्रेन्डसिप कतिवटा कुरो तोड्नुपर्छ, भत्काउनुपर्छ। जुनसुकै साथी साथी होइन, तपाईँ यहाँ आइसकेपछि तपाईँ बदलिनुपर्छ, तपाईँ चेन्ज हुनुपर्छ, तपाईँ हम्बल हुनुपर्छ। तपाईँ नम्र हुनु सक्नु भएन भने नि परमेश्वरको न त महिमा देख्नुहुन्छ, न त तपाईँ स्वयं आफै हिलिङ हुनुहुन्छ। तपाईँ चङ्गाइ पनि हुनुहुन्न, तपाईँले परमेश्वरको महिमा पनि देख्नुहुन्न। यसैले तपाईँ आफै चेन्ज हुनुपर्छ, तपाईँ आफै चेन्ज हुनुपर्छ। बाइबलले भन्दछ, तपाईँ नम्र हुँदै गएपछि परमेश्वरको महिमा देख्नुहुन्छ। तपाईँको किनकि विश्वासको लेभल बढ्छ, विश्वासको कद भन्छ नि, कद, हाइट बढ्छ, हाइट।
हालेलुया।
विश्वासको कद बढ्छ। समय छैन, येशू आउँदैछ। संसार हेर्नुहोस् त, तितर बितर भइसक्यो। म त बिहान बेलुका बेलुका मेरो यो इन्डियाको लागि प्रार्थना गर्दैछु आजभोलि। मलाई एक खालको फिक्री लागिरहेको छ। कस्तो फिक्री भन्दा नि, सङ्कट आउँछ र मलाई ट्याक्स दिन्छ भनेर होइन। प्रभु, मैले बचाउनु पर्ने मान्छे बचाइसकेकै छुइनँ भनेर। वचनमा लेखेको छ, प्रत्येक घुँडा मेरो अगाडि एक दिन टेक्नै पर्छ, प्रत्येक जिब्रोले मेरो महिमाको स्वर गाउनै पर्छ। तर खोइ प्रभु आएको छैन त। यो चर्चको यो पार भत्किनुपर्छ, उतै जानुपर्छ नि भरेर। हालेलुया।
हालेलुया।
खोइ कता गयो त्यो मान्छेहरू? हराएकोहरूलाई खोज्नुको लागि हामी छौँ आज। यीशुले नि आफ्नो शरीर भाँचेर सबैलाई खुवाउनु भयो कि यो हो मेरो शरीर, कचौरामा नि दाखरस प्रार्थना गरिकन दिनुभयो कि यो हो मेरो रगत, मेरो शरीर खानु लायकको छ अनि रगत पिउन लायकको छ। कारण बुझ्नुभयो? त्यसै पनि तपाईँ परमेश्वरको अनुहार बोकेर आउनु भएको छ है। अब तपाईँको शील, स्वभाव, चरित्र डल्लै ख्रीष्टको होस् भनेर तपाईँ हिँड्दै गर्दा नि दुष्टले के देख्नुपर्छ? येशू जाँदै गरेको देख्नुपर्छ, येशू आउँदै गरेको देख्नुपर्छ। अब किनकि तपाईँले येशूको शरीर र रगत खानु भएको छ। हालेलुया। साँच्चै तपाईँले साँचो मुखले नि त्यो येशूको शरीर र रगत खानु भएको छ भने नि, सायद मैले बेसी प्रार्थना गर्नु पर्दैन होला, तपाईँ चङ्गाइ हुनुहुन्छ यहाँ। यो तपाईँभित्र ख्रीष्ट छ, यहाँभित्र नि येशू हुनुहुन्छ। हालेलुया। मेरो आमा र बाबुले भनेको नि, एउटा मान्छेको नि शरीरभित्र नि 10वटा मन हुन्छ अरे। कतिवटा अरे? 10वटा मन। एउटा मान्छेको कति? 10 मन। 10 मन भन्नुहोस् न। तपाईँभित्र कतिवटा मन छ अरे? 10 मन। अब यसलाई मन नभन्नुहोस्, कोठा भन्नुहोस्। कतिवटा कोठा? 10वटा कोठा। तर ख्रीष्ट येशूलाई चाहिँ तपाईँले कतिवटा कोठा दिनुभएको छ? यहाँ छ खास कुरा, यहाँ तपाईँको हातमा कमाइ नबसेको यहाँ हो। हो, तपाईँले आज प्रार्थना गर्दा नानी जाति नभएको यहाँ हो, हत्ता न पत्ता अगुवा खोज्नु परेको कारण यहाँ छ। तपाईँ स्वयं आफै नत्र भने शक्तिशाली हुनुहुन्छ। यसको विषयमा हामी भोलि सुनौँला। तपाईँ स्वयं आफै भोलि के हुन्छ, तपाईँ अलरेडी शक्तिशाली छु भन्ने थाहा पाउनुहुन्छ। हालेलुया। तर आज किन बिमारी छ? तपाईँको नानी जाति हुँदैन हौ तपाईँले प्रार्थना गर्दा। हजुर, तपाईँभित्र 10वटा मन छ, 10वटा कोठा छ, कतिवटा कोठा परमेश्वरलाई दिनुभएको छ? सम्झिनुहोस् त्यसलाई, केही आतुक नगरिकन। एउटा मान्छेको 10वटा कोठा भएको घर रहेछ कि, त्यो को आफै विचार गर्नुहोस्। अनि आमा, बिचरा 10वटा कोठा भएको घर रहेछ, खुसी नि अब, यस्तो सहर बजारमा 10वटा कोठा हुनु भनेपछि त धनी नै हो नि, होइन? मजाले बस्ने खाने, होइन? एक दिन त दरवाजा ठकठकाएको छ क्या, गएर कडक्क दैलो खोलेर हेर्छ त, बे एसटी सर पो रहेछ। को रहेछ? ST sir. शैतान भनेकै तपाईँहरूलाई होइन, कोही सर छ भने त्यस्तो। दैलोमा एसटी सर पो उभिरहेको रहेछ। उभि भनेर के ठ्याप्पै त्यो एसटी सरले पक्रेर त्यसलाई त गतेको गतेकै गतेको गतै गरेछ कि कुच्चक्क कुच्चकै गरेछ। होसियारी गर भनेर निस्केर गएछ। बिचरा घाइते भएर घिस्रिँदै गएर माथि कोठामा गएर बसेछ क्या। कसले चुट्यो अरे? एसटी सरले मारि गोदेर गएछ अरे हौ। अनि बल्ल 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 जाति मात्रै भएको थियो अरे। फेरि पनि एक दिन के भएछ भन्दाखेरि नि, फेरि त्यस्तै दैलो नकिङ गरेछ। हँ? को आएछ बिहानै भन्दै दैलो खोलेर फेरि पनि रहेछ अरे। फेरि पक्रेर चुटेछ त्यसलाई त ड्याक्को देख्यो कि त्यसको वालेट पनि निकालेर लगेछ अरे, यो विवाहको औँठी पनि लगेर गएछ अरे। हो, गोदेर गयो। अरे लागेर बस्यो अरे क्या। अनि फेरि एक दिन दैलो ढकढकाएको छ। ढक्क दैलो खोलेर त यीशु पो रहेछ अरे। को रहेछ? यीशु ख्रीष्ट पो रहेछ अरे। ए छोरा भनेर क्या, अबै प्रभु आउनुभएछ भनेर खुट्टामै ढोक गरेर चाहिँ, आउनुहोस् न, तपाईँ बिन मोखे भइसक्यो, धुलाई खाँदा खाँदा भइसक्यो भनेर लगेछ माथि कोठामा, राम्रो कोठामा राखेछ। यो कोठाबाट प्रभु तपाईँ कहीँ नजानुहोस् है भनेर, अब कहीँ जाने काम छैन तपाईँको, यही हो मैले तपाईँलाई जिम्मा दिएको, यो त डल्लै तपाईँको ल कोठा चाहिँ। ल, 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 ल। त्यो मान्छे काममा गयो, आयो, बित्दैछ, बित्दैछ। एक दिन फेरि दैलो ढकढकाएछ, को हो भनेर दैलो खोल्नु गएको त फेरि त्यही आएछ अरे कि, फेरि चुटेर गयो अरे। अन्त कुदेर प्रभु भएकोमा गएछ कि, प्रभु खोइ तपाईँ त यहीँ बसिरहनु ल, तपाईँ बसिरहनु, मलाई गोदेर गयो त त्यो एसटी सरले त भनेर कि। हँ, के अरे? अन्त एसटी सरले पुरै चुटेर गयो नि मलाई त। हेर छोरा, म चाहिँ यस्तो हो, आज्ञालाई उल्लङ्घन गर्दिनँ। तैँले मलाई जति दिएको छस् जग्गा, म त्यति भित्रै छु। यहाँबाट कहीँ नजानु ल भनेको थिइस्, अनि यो कोठाभित्रबाट म कहीँ पनि जाँदिनँ, यहीँ छु। बुझिस्? त्यति भए बुझिस् होला भनेर कि पुरा सोचेछ अरे। त्यहाँबाट उसले के गरेछ थाहा छ? होस्, जहिले पनि आउँछ यसले मलाई धुलाइदिन्छ, होस्, अबदेखि जेसुकै होस् भनेर चाहिँ गोजीबाट चाबी निकालेर नि प्रभुको हातमा छ्याप्प हाल्दैछ। डल्लै घरै तपाईँको, 10 कोठा अब तपाईँको हो, ल मालिक तपाईँ हो भनेर क्या। अब दैलो खोल्नु को जान्छ? घरको डल्लै चाबी पायो, अब दैलो खोल्नु टकटक गऱ्यो भने को जान्छ? मालिक जान्छ नि, होइन? मालिक को हो अब? त्यहाँबाट एक दिन फेरि दैलो ढकढकाएको छ अरे कि, येशू गएछ अरे क्या दैलो खोल्नु। क्याक्कै दैलो खोलेर त एसटी सर उभिरहेको छ अरे क्या, आज मजाले गोदेर जान्थ्यो भनेर पल्केको छ नि त यो त। तपाईँ र मलाई पनि कति गोदिसक्यो है, घरि यहाँ दुख्छ, घरि राम्रै हिँड्दै हिँडेर आएको, हिजो यस्तो दुखेर। बाउ चाहिँ अलिकति यहाँ हेर्देऊ त के भयो, खोरै दुख्छ त भन्यो। बिचराले देखेको हो, भित्र इन्टरनल कुरा होइन, त्यो गोदेर गएको नि त्यसले खास गरी। त्यसपछिबाट येशूले दैलो खोलेछ अरे, मजाले दिएर जान्छु भनेर उभिरहेको छ। ट्यापै पक्रेर त्यसलाई दिएछ अरे येशूले त्यहाँबाट ड्याक्क ड्याक्कै ड्याक्क। त्यसको हातबाट अस्ति केटाको वालेट लगेको छैन? वालेटको मतलब बुझ्नुभयो? तपाईँले कमाएको सम्पत्ति जाँदैछ नि, हातमा बस्दैन, तपाईँहरूले याद गर्नुभएको छ? त्यो खोसाएर विवाहको जुन चाहिँ त्यो चिन्ह दिएको हुन्छ होइन, औँठी, त्यो पनि, त्यो खोसाउनुको मतलब बुझ्नुभयो? उसको वाइफले उता अर्को कान्छालाई मन पराएको हो, त्यो खोसाएर ल्याएछ, त्यो खोसाएर ल्याएर हातमा हालिदियो, बुझ्नुभयो? उसको डल्लै घर परिवार अब सेभ भयो प्रभुले गर्दा। हालेलुया।
हालेलुया।
तपाईँ र मैले पनि कतै एउटै कोठामा मात्रै प्रभुलाई राख्नु भएको छ, चर्च आउँदै जाँदै मात्रै गर्नुहुँदैछ भने चाहिँ तपाईँको लाइफ धेरै क्रिटिकल छ तपाईँको लाइफ। बुझ्नुहुन्छ? हजुर, तपाईँको विश्वास कस्तो छ?